योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसीको बेसिक कन्सेप्चुअल कुरा र सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसीसँग जोडिएका हामीहरूलाई ओल्ड is गोल्डमा दिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर सँग जोडिएका र ओल्ड is गोल्डमा दिएका थप अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ है त। ल, हामीहरूले अब अघिल्लो क्लासमा नि यो 2 मार्क्सका भेरी सर्ट यो 3वटा क्वेसन दिएका थिए हामीहरूलाई 2 मार्क्समा, यिनीहरू सल्भ गर्न सिक्यौँ र यो 2080मा सोधेको क्वेसन पनि हामीहरूले गऱ्यौँ र त्यहाँभन्दा पछाडि अब यो 2078मा सोधेको क्वेसन पनि हामीहरूले गऱ्यौँ र 2077मा पनि सोधेको अर्को क्वेसन पनि हामीहरूले गरेको थियौँ होला होइन। अब आज चाहिँ हामीहरू हेर्नु त यो 2076, हुन त अब क्वेसनको प्याटर्न एउटै नै छ हेर्नु ओल्ड is गोल्डमा। अब यही प्याटर्नबाट एक्जाममा दियो भने त हामीहरूलाई त्यो डबल लट्री परे जस्तो हुन्छ, एउटै चिट्ठाको टिकटबाट डबल लट्री परे जस्तै हुन्छ क्या यस्तै खालका क्वेसन दियो भने चाहिँ। त्यही भएर हेर्नु त च्याप्टर त आफैमा सजिलो च्याप्टर हो, तर सबै कुरा चाहिँ ओल्ड is गोल्डले समेट्न सकेको चाहिँ छैन है त। अब हेर्नु त यो 76 सालमा हामीहरूलाई क्वेसनले के भन्दैछ भने नेपाल राष्ट्र bank purchase government securities 40 million in February 2017 भनेर भन्दैछ। अब हामीले के बुझ्नु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गरो भनेको छ भने नि, मैले अघिल्लो क्लासमा पनि भनेको थियो तपाईँहरूलाई, हामीहरूले अघिल्लो क्लासमा पनि डिस्कस गरेको थियो। जस्तै सेन्ट्रल ब्याङ्कले ब्याङ्किङ सिस्टममा लोन दिएको छ भने त्यो चेन्जेस इन रिजर्भ हुन्छ। Reserve injected by central bank भनेको छ भने त्यो पनि चेन्जेस इन रिजर्भ हुन्छ। र सेन्ट्रल ब्याङ्कले गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गरो भनेको छ भने त्यो पनि हाम्रो लागि चेन्जेस इन रिजर्भ भएर बस्छ है त। ल, त्यो के हुन्छ हाम्रो लागि चेन्जेस इन रिजर्भ हुन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। त्यही नै हाम्रो रिजर्भ इन्जेक्टेड बाई नेपाल राष्ट्र ब्याङ्क भन्ने हुन्छ है त। ल, यहाँ हेर्नु त यो टर्महरू उस्तै उस्तै खालका छन्, गाह्रो हुँदैन है त हामीहरूलाई। नेपाल राष्ट्र bank purchase government security 40 million. अब जति बराबरको गभर्मेन्ट सेक्युरिटी पर्चेज गर्छ नि त्यो चाहिँ हाम्रो के हुन्छ यो चेन्जेस इन रिजर्भ हुन्छ है त। ल, किनभने गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गर्दाखेरि चाहिँ जोबाट पर्चेज गरेको उसलाई पैसा दिनुपर्छ नि त, त्यो चाहिँ कमर्सियल ब्याङ्कहरूको खातामा पैसा हालिदिएको हुन्छ, त्यही भएर त्यसलाई चाहिँ चेन्जेस इन रिजर्भ भनेर हामीहरूले मान्नुपर्ने हुन्छ। ल, जस्तै नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गर्दा जो जोबाट पर्चेज गरेको उसलाई पैसा दिनुपर्छ, उसलाई गएर डाइरेक्ट हातमा दिने होइन। हरेक कमर्सियल ब्याङ्कको खाता सेन्ट्रल ब्याङ्कमा हुन्छ, हो त्यही कमर्सियल ब्याङ्कको रिजर्भ एकाउन्टमा पैसा थपिदिन्छन् क्या। पहिले जति रिजर्भ थियो अब यो थपेको पैसाले अब रिजर्भ बढेर जान्छ, त्यही भएर यसलाई चेन्जेस इन रिजर्भ मानिन्छ क्या। मान्न चाहिँ हामीहरूले लु यो सबै कुरा पनि लु अब अहिले बुझिराख्नु परेन। हामीहरूले के बुझौँ भनेदेखि यो गभर्मेन्टले सरी यो नेपाल राष्ट्र ब्याङ्कले होइन, नेपाल राष्ट्र ब्याङ्कले यो गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गरेको छ भने जति पर्चेज गरेको छ त्यो हाम्रो चेन्जेस इन रिजर्भ भन्ने हुन्छ। यहाँ हेर्नु त यसैलाई नि के भन्छौँ हामीहरू, यो changes in reserve RESERV reserve भनेर भन्छौँ है त। चेन्जेस इन are कति दिएको रहेछ त यो रुपिस 40 मिलियन, रुपिस 40 मिलियन भनेर हामीहरू यसरी लेखिदिन्छौँ। कुन कुन अवस्थामा यस्तो गर्ने अरे, जस्तै नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ सिस्टमलाई लोनहरू दिएको छ भने, नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गरेको छ भने, रिजर्भ इन्जेक्टेड बाई नेपाल राष्ट्र ब्याङ्क भनेको छ भने हो यो सबै हाम्रो लागि के हुन्छ, चेन्जेस इन रिजर्भ हुन्छ है त। ल, के के हुँदो रहेछ त, जब नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ सिस्टममा ऋण दिएको छ भने reserve injected by central bank भनेको छ भने, नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गरेको छ भनौँ भने त्यो चाहिँ के हुन्छ हाम्रो चेन्जेस इन रिजर्भ हुन्छ, त्यो पोजिटिभ रिजर्भ बढेर जान्छ। फेरि नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटी सेल गरो भनौँ भने चाहिँ रिजर्भ घटेर जान्छ, त्यो माइनस फिगरमा हुन्छ है त। फेरि ल, अब सेल गरेको हामीहरूलाई त्यति नदिएला, अब तपाईँहरूले बुकका क्वेसनहरू हेर्नुभयो भने त्यहाँ सेल गरेका कन्डिसनहरू पनि छन् चाहिँ हामीहरू चाहिँ के बुझौँ त, नर्मल्ली नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गर्यो भने यो के हुन्छ त हामीहरूको चेन्जेस इन रिजर्भ हुन्छ। र रिक्वायर रिजर्भ रेसियो 8% दिएको रहेछ। हेर्नु त हामीहरूलाई भनेको रहेछ यो required reserve RESERV reserve ratio भन्दै रहेछ। ल, रिक्वायर रिजर्भ रेसियो भनेको यो हाम्रो REQ हुन्छ, दिएको रहेछ हामीहरूलाई 8%। र ए नम्बरमा के भन्दैछ भने what is the total demand deposit created by injection of 40 million in the banking system भनेर भन्दैछ। अब नेपाल राष्ट्र ब्याङ्कले जति भ्यालु बराबरको गभर्मेन्ट सेक्युरिटी पर्चेज गर्छ नि, हो त्यो पर्चेज गरेको पैसा बराबरको चाहिँ money injection in banking system भन्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गरिसकेपछि जोबाट पर्चेज गरेको उसको हातैमा पैसा दिँदैन क्या, कमर्सियल ब्याङ्कको खातामा पैसा हालिदिन्छ भने कमर्सियल ब्याङ्कको खातामा पैसा जाने भयो नि त। भने हो यसलाई के भनिँदो रहेछ, reserve injection to banking system भनिन्छ। हेर्नु त, रिजर्भ इन्जेक्सन, यो what is the total demand deposit created by the injection of 40 million in the banking system. Banking सिस्टममा पैसा जान्छ भन्नुको मतलब के बुझ्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कले जति भ्यालु बराबरको गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गर्छ त्यति भ्यालु बराबरको पैसा ब्याङ्किङ सिस्टममा जान्छ है त। ल, अब ब्याङ्किङ सिस्टममा त्यति पैसा गइसकेपछि जति पैसा ब्याङ्किङ सिस्टमले भेट्छ नि त्यसको धेरै गुणा बराबरले डिपोजिटलाई बढाइदिन्छ। हेर्नु, जति पैसा ब्याङ्किङ सिस्टमले भेट्छ अथवा कमर्सियल ब्याङ्कहरूले जति पैसा भेट्छन्, डेभलपमेन्ट ब्याङ्कहरूले जति पैसा भेट्छन्, फाइनेन्स कम्पनीहरूले जति पैसा भेट्छन्, माइक्रो फाइनेन्स फाइनेन्सियल कम्पनीहरूले जति पैसा भेट्छन्, त्यसको जति भेटेको हुन्छ त्योभन्दा धेरै गुणा बराबरले के गर्छन्, डिपोजिटलाई बढाइदिन्छन्। हामीहरूले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ, त्यसलाई हामीहरू क्रेडिट क्रिएसन प्रोसेस भनेर नामले सम्बोधन गर्थ्यौँ। हेर्नु त, ब्याङ्किङ सिस्टममा 40 मिलियन पैसा गयो भन्नुको मतलब हामीले के बुझ्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गरेको छ भने त्यो ब्याङ्किङ सिस्टममा पैसा जान्छ भनेर बुझ्दा भइहाल्यो। सारांशमा नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटी पर्चेज गरेको छ भने त्यो ब्याङ्किङ सिस्टममा पैसा जान्छ। अब ब्याङ्किङ सिस्टममा 40 मिलियन पैसा गयो भने ब्याङ्किङ सिस्टममा जति पैसा जान्छ त्यसको धेरै गुणा बराबरले के हुन्छ, डिपोजिट बढेर जान्छ। भने अब डिपोजिट चाहिँ कति हुने रहेछ त, डिपोजिट कति हुने रहेछ यसमा हेर्नु त, ए नम्बरमा यो total demand deposit created, total demand DEMAND demand, यो deposit, total demand deposit created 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 by injection of rupees 40 million, 40 million। हेर्नु त, यो 40 मिलियन इन्जेक्सन गर्दाखेरि कति हुने रहेछ त हेर्नु त, हामीले के बुझ्यौँ त, नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटीहरू पर्चेज गरेको छ भने जति भ्यालु बराबरको पर्चेज गरेको छ त्यो ब्याङ्किङ सिस्टममा त्यति पैसा जान्छ भने ब्याङ्किङ सिस्टमको हातमा जति पैसा जान्छ त्यसलाई त्योभन्दा धेरै गुणा बराबरले के हुन्छ, डिपोजिटमा वृद्धि भएर जान्छ क्या। जति पैसा हुन्छ नि, जति पैसा ब्याङ्किङ सिस्टमले भेट्छन् त्योभन्दा धेरै गुणा बराबर डिपोजिट बढेर जान्छ। कति गुणा बराबर बढ्छ त, 1 बाई आरइक्यू गुणा बराबर बढ्छ। 1 by REQ into changes in reserve भन्ने हुन्छ। 1 बाई आरइक्यू गुणा बराबरले बढ्छ। हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। अब 1 बाई आरइक्यू भनेको 8% दिएको रहेछ, 0.08 इन्टु चेन्जेस इन रिजर्भ कति दिएको छ यो 40 मिलियन गर्दाखेरि आउने रहेछ यो टोटल 500 यो मिलियन, 500 कति आउने रहेछ, 500 मिलियन भनेर यसरी आउने रहेछ। अब हामीहरूलाई क्वेसनले के भन्दैछ, यो सक्यो। अब हामीहरूले बुझ्यौँ नि होइन, what is the total demand deposit, demand deposit चाहिँ कति हुन्छ, ब्याङ्किङ सिस्टममा जति पैसा जान्छ त्योभन्दा धेरै गुणा बराबरको डिमान्ड डिपोजिट हुन्छ। कसरी भन्दा त्यो क्रेडिट क्रिएसनको मद्दतबाट। हामीहरूले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ, पहिलो क्लासमा पनि डिस्कस गरेको थियौँ। यसरी जति पैसा ब्याङ्किङ सिस्टममा जान्छ त्योभन्दा धेरै गुणा बराबरले के हुन्छ, डिपोजिट बढेर जान्छ। कति गुणा बराबर, 1 बाई आरइक्यू गुणा बराबरले के हुन्छ, डिपोजिट बढेर जान्छ। जति पैसा छ त्यसको धेरै गुणा बराबर बढ्छ, कति, 1 बाई आरइक्यू 500 हुँदो रहेछ। भने अब what is the money multiplier, अब के भन्दैछ बी नम्बरमा मनी मल्टिप्लायर निकाल्नु भन्दैछ। यो मनी मल्टिप्लायर हेर्नु त, मनी मल्टिप्लायर भनेको एमएम। अब मनी मल्टिप्लायर भनेको कसरी निकालिन्छ, यदि पब्लिक क्यास होल्ड गर्छन् भनेको छैन भने, पब्लिकहरूले क्यास होल्ड गर्छन् भनेको छैन भने, ब्याङ्कहरूले पनि एक्सेस रिजर्भ राख्छ भनेको छैन भने, त्यहाँ इन्ट्रेस्ट रेटको इम्प्याक्ट छ भनेर क्वेसनले भनेको छैन भने, हो त्यस्तो अवस्थामा डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायर एउटै हुन्छ। यो भनेको के हुन्छ, 1 बाई आरइक्यू। डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायर एउटै हुन्छ। 1 बाई आरइक्यू भनेको 0.08 हुन्छ, यो 12.5 टाइम्स भनेर आउने रहेछ। यो मनी मल्टिप्लायर अथवा डिपोजिट मल्टिप्लायर अहिले सेम भयो। कस्तो अवस्थामा, पब्लिकले क्यास होल्ड गर्छन् भनेको छैन भने, ब्याङ्कहरूले एक्सेस रिजर्भ राख्छन् भनेको छैन भने हो त्यस्तो अवस्थामा डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायर सेम हुन्छ। कसरी निकालिँदो रहेछ त? 1 बाई आरइक्यू। अब यसको मतलब के हो त भन्दाखेरि ब्याङ्कहरूले आफूले पाएको पैसालाई कतिचोटिसम्म घुमाउन सक्छन् त? ब्याङ्कहरूले पैसा पाए भने त त्यसलाई मार्केटमा घुमाइदिइराख्छन् नि त, त्यही पैसालाई ऋण लगानी गर्छन्, घुम्दै पैसा ब्याङ्कमा आउँछ, त्योबाट एउटा सर्टेन पर्सेन्ट फेरि रिजर्भ राख्छन्, फेरि पैसा मार्केटमा पठाउँछन्। ब्याङ्कले के गर्छन् त धेरैचोटिसम्म एउटै पैसालाई घुमाउन सक्छन् क्या, एकचोटि पाएको पैसालाई धेरैचोटिसम्म घुमाउन सक्छन्, त्यही पैसालाई मार्केटमा पठाउँछन्, त्यही पैसा डिपोजिट हुँदै आउँछ। त्यही भएर धेरैचोटिसम्म एकचोटि पाएको पैसालाई धेरैचोटिसम्म ब्याङ्कहरूले घुमाइदिन्छन्। कसरी त? क्रेडिट क्रिएसन प्रोसेसमा हामीहरूले हेरेका थियौँ। त्यही भएर कतिचोटिसम्म 12.5 चोटिसम्म के हुँदा रहेछन्, घुमाइदिँदा रहेछन्। एकचोटि पाएको पैसालाई 12.5 गुणासम्म के गर्दा रहेछन्, घुमाउँदा रहेछन्। भन्नुको मतलब 1 रुपियाँ ब्याङ्कले पायो भने त्यसलाई 12.5 यानि कि 12 रुपियाँ 50 पैसा बराबर के गर्दा रहेछन्, घुमाउँदा रहेछन् भनेर हामीहरूले बुझ्नुपर्छ। ल अब सी नम्बरमा के भनेको छ भने what will be the new level of M1। एउटा M1 हुन्छ, अर्को M2 भन्ने हुन्छ क्या। हाइली लिक्विड जस्तै पब्लिकहरूले होल्ड गरेको करेन्सीहरू भयो, अनि चल्ती खाता र बचत खातामा राखेको पैसालाई चाहिँ M1 भनिन्छ हैन। अनि फिक्स डिपोजिटहरूमा त्यो M1मा फिक्स डिपोजिटहरूमा राखेको पैसा पनि जोडिदियो भने चाहिँ M2 हुन्छ है त। ल लङ टर्म पिरियडको लागि ब्याङ्क खातामा राखेको पैसा जोडिदियो भने अनि चाहिँ M2 आउँछ है त। ल हेर्नु त M1 भनेको चाहिँ के हो त? M1 भनेको चल्ती खातामा राखेको पैसा, डिपोजिट होल्डरहरूले यो चल्ती खातामा राखेको पैसा, बचत खातामा राखेको पैसा, आफूसँग राखेको पैसालाई नि के भनिन्छ? लेभल अफ M1 भनिन्छ। र अर्को M2 हुन्छ। M2 भनेको चाहिँ त्यो M1मा प्लस यो फिक्स डिपोजिटमा राखेको पैसालाई पनि जोडो भने के आउँछ? M2 आउँछ। ल यहाँ हेर्नु त, what will be the new level of M1। नयाँ M1 कति हुन्छ? Present level of M1, यो प्रेजेन्ट लेभल अफ M1 कति छ त? 2400 बिलियन। हेर्नु त कति सजिलो, यो present level of PRESENT present level of M1, present level of M1 भनेको कति छ त? रुपी 2400 बिलियन भनेर दिएको छ है। प्रेजेन्ट लेभल अफ M1 भनेको 2400 बिलियन छ। हामीले निकाल्नु पर्यो यो न्यू लेभल अफ के निकाल्नु पर्यो? M1। New level of M1 भनेको कसरी निस्किन्छ? प्रेजेन्ट लेभल अफ M1 मा नि यो प्रेजेन्ट लेभल अफ M1 मा प्लस इन्क्रिज इन M1 जोड्नु पर्यो। इन्क्रिज इन के जोड्नु पर्यो? यो M1 हामीहरूले यसरी जोड्नु पर्यो। अब हेर्नु त यो new level of M1 भनेको अहिलेको प्रेजेन्ट लेभल अफ M1 भनेको 2400 बिलियन छ, प्रेजेन्ट लेभल अफ M1 भनेको 2400 बिलियन छ, प्लस अब increase in M1, M1 कतिले बढ्यो त? M1 भनेको चल्ती खाता, बचत खातामा राखेको पैसा, डिमान्ड डिपोजिटहरू भन्न खोजेको क्या, मागेको बेलामा तत्काल झिक्न पाउने गरेको खातामा राखेको पैसाहरू हैन, अनि पब्लिकहरूले होल्ड गरेको करेन्सी कोइनहरू, यसलाई नि के भनिन्छ? M1 भनिन्छ। अब यो इन्क्रिज इन M1 छ नि, इन्क्रिज इन M1 भनेको यो डिपोजिट क्या, इन्क्रिज इन M1 भनेको यो हुन्छ, यो टोटल डिमान्ड डिपोजिट कतिले, यो डिमान्ड डिपोजिट भनेको मागेको बेलामा झिक्न पाउन, झिक्न मिल्ने गरेको खातामा राखेको पैसा। अहिले हेर्नु त यो पनि M1 हो क्या, यो M1 हो। हामीहरूको अहिले पुरानो M1 भनेको 2400 बिलियन रहेछ, पुरानो M1 भनेको 2400 बिलियन रहेछ। अब हो यो रिजर्भमा आएको चेन्जको कारणले गर्दा अहिले फेरि यो टोटल यो डिमान्ड डिपोजिट छ नि, यो डिमान्ड डिपोजिट भनेको पनि के हो त? यो M1 नै हो, यो पनि के हो त? M1 नै हो। डिमान्ड डिपोजिट भन्छ हैन, यो डिमान्ड डिपोजिट भनेको मागेको बेलामा झिक्न मिल्ने गरी राखेको ब्याङ्क खातामा राखेको पैसा, यो हाइली लिक्विड पैसा हो भन्ने बित्तिकै झिक्न मिलिहाल्छ, डिमान्ड गर्ने बित्तिकै, माग गर्ने बित्तिकै झिक्न मिलिहाल्छ। यसलाई के भनिन्छ? M1 नै भनिन्छ। पहिलेको M1 कति रहेछ भन्नु त? पहिलेको M1 2400 billion रहेछ, प्लस अब अहिलेको M1 कति आयो? यो अहिलेको M1 500, किनभने यो 40 मिलियनले रिजर्भ चेन्ज हुँदा 500 मिलियनले के भयो त? त्यो M1 change भएको छ, त्यो 500 मिलियन भनेर राखिदिन्छौँ, 500 मिलियन। अब यो मिलियनलाई बिलियनमा लानको लागि हजारले भाग गरिन्छ अनि बिलियनमा जान्छ, किनभने अगाडिको हामीहरूलाई बिलियनमा दिएको छ, त्यसलाई पनि बिलियनमा लानु पर्यो। ल यो गर्दाखेरि हामीहरूको 2400 बिलियन भनेर आउँछ, 2400 बिलियन भनेर आउँछ, प्लस 0.5 बिलियन भनेर आउँछ। ल यो सबै गर्दाखेरि कति आउँछ? 2405 बिलियन भनेर यसरी आउने रहेछ। 2405 बिलियन भनेर यसरी आउने रहेछ। यो पनि हामीहरूको सकियो। हेर्नु त कसरी आउने रहेछ त, M1 र M2 हुन्छ, न्यारो मनी र ब्रोड मनी भन्छ क्या। न्यारो मनी भनेको चाहिँ हाइली लिक्विड फर्ममा रहेको पैसाहरू, पब्लिकहरूले होल्ड गरेको करेन्सीहरू, कोइनहरू भयो, त्यहाँभन्दा पछाडि चल्ती खाता यो डिमान्ड डिपोजिटमा राखेको पैसाहरू भयो, मागेको बेलामा तत्काल झिक्न मिल्ने गरेको ब्याङ्क खातामा राखेको पैसा यो M1 भयो। अनि प्लस हो त्यो M1मा अलिकति फिक्स डिपोजिटमा राखेको पैसा पनि जोडिदियो भने के आउँछ? M2 आउँछ है त, ब्रोड मनी भन्छ है त त्यसलाई। ल भनेपछि हामीहरूले के निकाल्नु पर्यो? New level of M1। New level of M1 भनेको यो present level of M1 plus यो डिमान्ड डिपोजिट जुन छ, डिमान्ड डिपोजिट भनेको मागेको बेलामा झिक्न मिल्ने गरी राखेको ब्याङ्क खाताको पैसा, यो पनि के हो त? M1 भयो। करेन्ट एकाउन्टमा राखेको पैसा, सेभिङ एकाउन्टमा राखेको पैसा हो, यही नै डिमान्ड डिपोजिट हो। यो पनि के हुन्छ? M1 नै हुन्छ। पहिलेको M1 हामीहरूलाई 2400 छ, अहिलेको M1 500 दिएको छ भने दुइटै जोडेर हामीहरूले 2400.5 बिलियन भनेर यसरी निकाल्यौँ है त। ल अब interpret the money multiplier calculated be. अब मनी मल्टिप्लायरलाई त हामीहरूले इन्टरप्रिटेसन गर्ने तरिका त जानिसकेका छौँ। मनी मल्टिप्लायरको मतलब के हो त? एकचोटि ब्याङ्किङ सिस्टमले फेला पारेको पैसालाई कतिचोटिसम्म घुमाउन सक्छ, त्यसैलाई नि के भनिन्छ? Money multiplier. यदि 1 रुपे ब्याङ्किङ सिस्टमले पायो भने त्यसलाई 12.5 चोटिसम्म के गर्छ? घुमाइदिन्छ है, मार्केटमा पठाउँछ, त्यही पैसा डिपोजिट हुन्छ। भन्नुको मतलब 1 रुपे ब्याङ्किङ सिस्टमले पाएको छ भने त्यसलाई 12.5 चोटिसम्म घुमाउनु भनेको, 1 रुपे पाएको छ भने त्यसलाई 12.5 चोटिसम्म घुमाउनु भनेको 12 रुपे 50 पैसा बराबरको त्यो डिपोजिट क्रिएट गराइदिन्छ क्या। त्यही भएर money multiplier 12.5 times implies that, हेर्नु त डी नम्बरमा अब यो money multiplier times 12.5 times implies that 1 rupee of 1 RUPE rupee of excess reserve, excess EX CESS excess reserve RESERV reserve, 1 rupee of excess reserve create CREAT create 12.5 rupees RUPES rupees 12.5 rupees of demand deposit in banking system. यो के भन्नु पर्यो? In banking system. यो खालि प्राय एक्जाममा पनि सोधिराख्ने खालको पोइन्ट हो। हेर्नु त यसको मतलब के रहेछ त? मनी मल्टिप्लायरको मतलब कतिचोटिसम्म मनीलाई घुमाउन सक्छन् त भन्न खोजेको है त। ल 1 रुपे ब्याङ्कले पायो भने त्यसलाई 12 रुपे 12.5 चोटिसम्म घुमाइदिन्छन्। भन्नुको मतलब 1 रुपे ब्याङ्किङ सिस्टममा गयो भने त्यसले 12 रुपे 50 पैसा बराबरको काम गराइदिन्छन् ब्याङ्कहरूले भन्न खोजेको है त। ल यसरी हामीहरूले बुझ्नुपर्ने हुन्छ। ल यो पनि हामीहरूले गऱ्यौँ। अब अर्को क्वेसनमा हामीहरू जाँदैछौँ है त। ल हेर्नु त, अब अर्को क्वेसनमा हामीहरू जाँदैछौँ। हेर्नु है त, यो टाइपको क्वेसन पनि एक्जाममा आउन सक्ने पोसिबिलिटी चाहिँ भएकै क्वेसनभित्र पर्छ। ल यहाँ हेर्नु त, हामीहरूलाई के भन्दैछ क्वेसनले भनेदेखि एजुम आरइक्यू, आरइक्यू भनेको रिक्वायर रिजर्भ रेसियो, आरइक्यू भनेको सेन्ट्रल ब्याङ्कले एउटा न्यूनतम प्रतिशत रिजर्भ राख्न लगाएको हुन्छ। ब्याङ्किङ सिस्टममा गएको जुन डिपोजिट हुन्छ त्यो ब्याङ्किङ सिस्टममा गएको डिपोजिटको एउटा सर्टेन पर्सेन्ट सेन्ट्रल ब्याङ्कमा रिजर्भ राख्नुपर्ने हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले भने। अब यहाँ हेर्नु त, आरइक्यू भनेको रिक्वायर रिजर्भ रेसियो, यो required reserve RESERV reserve ratio, require reserve ratio भनेको आरइक्यू कति दिएको रहेछ त हामीहरूलाई 0.12, 12% भनेको 0.12। And the behaviour of bank depositors, हेर्नु त behaviour of the bank depositor response to interest rate भन्दैछ। अब हामीहरूले अस्ति के डिस्कस गरेका थियौँ थाहा छ? हामीहरूले पहिलो क्लासमा अनि दोस्रो क्लासहरू छलफल गरिरहँदा यदि ब्याज दरको प्रभाव छ भनेदेखि नि, यदि ब्याज दर कम्ती छ भने पब्लिकहरूले ब्याङ्कमा लगेर पैसै राख्दैनन् नि त। ब्याङ्क खातामा लगेर पैसा डिपोजिट गर्दा पनि ब्याज आएन भनेदेखि बरु किन राख्नु ब्याङ्कमा, गोजीमै राख्छु भन्ने हुन्छ पब्लिकलाई। त्यही भएर हो यस्तो ब्याज यदि कम्ती छ भने ब्याङ्कहरूले पनि ऋण कम्ती लगानी गर्छन् नि, किनभने ऋण लगानी गरिसकेपछि ब्याजै कम्ती पाइन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाले पो किन मरिहत्ते गरेर ऋण लगानी गर्नु भन्ने हुन्छ नि त। त्यही भएर हो यो ब्याज दरको प्रभाव पर्छ क्या। यदि ब्याज दरको इफेक्टको कारणले गर्दाखेरि पब्लिकहरूले पनि कहिलेकाहीँ सबै पैसा ब्याङ्कमा राख्दैनन्, अनि ब्याङ्कहरूले पनि आफूसँग भएको सबै पैसा मार्केटमा ऋण लगानी गरिदिँदैनन् क्या। हो यसको कारणले गर्दाखेरि के हुन्छ, पब्लिक क्यास होल्डिङ बढेर जान्छ, ब्याङ्कहरूले राख्नुपर्ने भन्दा बढी रिजर्भ एक्सेस रिजर्भको रूपमा राख्न थाल्छन् है त। ल सेन्ट्रल ब्याङ्कले तोकिदिएको मापदण्डभन्दा बढी बढी रिजर्भ राख्न थाल्छन्। के को कारणले गर्दा? ब्याज दरको असरको कारणले गर्दा। यदि ब्याज दर अत्यन्तै न्यून छ अथवा ब्याज दरै छैन, हामीले ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ तर ब्याङ्कले ब्याजै दिँदैन भने किन पो ब्याङ्कमा राख्नु र म गोजीमै राखेर बस्छु भनेर पब्लिकहरूले हो त्यस्तो मनसाय बनाएर आफैले क्यास होल्ड गर्न सक्छन्। त्यो ब्याज दरको प्रभावको कारणले गर्दा ब्याङ्कहरूले पनि के गर्छन् त, मार्केटमा ऋण लगानी गर्दा त ब्याजै पाइँदैन, किन पो ऋण लगानी गर्नु र भनेर मार्केटमा ऋणै लगानी नगर्न पनि सक्छन् क्या। भन्नुको मतलब जति उनीहरूले सेन्ट्रल ब्याङ्कमा राख्नुपर्ने रिजर्भ हो त्योभन्दा बढी रिजर्भ राखिदिन्छन्, सबै पैसा ऋण लगानी नै गर्दैनन्। यो चाहिँ के को प्रभावले? ब्याज दरको प्रभावको कारणले गर्दा। भने यहाँ हेर्नु त, the behaviour of bank depositor, ब्याङ्कको जुन डिपोजिटरहरू छन्, जुन पब्लिकहरू छन्, रेस्पोन्स टु इन्ट्रेस्ट रेट भनेको इन्ट्रेस्ट रेटको कारणले गर्दा उनीहरूको यो बिहेभियर चाहिँ कस्तो हुन्छ भने such that bank do not make all the loan they can but rather want to hold 1%। यहाँ हेर्ने त हामीहरूलाई के भन्नु भने behaviour of bank depositor response to interest rate भनेको इन्ट्रेस्ट रेट मा नि के गरिदिन्छन् अरे, त्यो रेस्पोन्स देखाइदिन्छन् अरे, त्यस्तै व्यवहारात्मक प्रतिक्रिया देखाउँछन् अरे इन्ट्रेस्ट रेटप्रति। अनि सच that ब्याङ्कले पनि के गर्छ, do not make all the bank all the loan। हेर्ने त ब्याङ्कले पनि सबै ऋण लगानी गर्दैन अरे ब्याज दरको प्रभावको कारणले गर्दा। यो ब्याङ्कको जुन डिपोजिटरहरू छन् रेस्पोन्स टु इन्ट्रेस्ट रेट भनेको यो इन्ट्रेस्ट रेटको कारणले गर्दाखेरि के हुन्छ, ब्याङ्कका डिपोजिटरहरूको यो बिहेभियर के हुन्छ, परिवर्तन हुन सक्छ। इन्ट्रेस्ट रेटको कारणले गर्दा ब्याङ्कका डिपोजिटरहरूको व्यवहार परिवर्तन हुन सक्छ, किनभने ब्याजै पाइएन भने ब्याङ्कमा पैसा किन राख्नु, आफ्नै गोजीमा राख्छु भन्ने मनसाय बनाउन सक्छन्, उनीहरूको व्यवहार त परिवर्तन भयो। र सच that त्यसै गरी ब्याङ्कले पनि के गर्छ, ब्याङ्कले पनि मार्केटमा ऋण लगानी गर्दाखेरि ब्याजै पाउँदैन भने किन ऋण लगानी गर्ने भन्ने हुन्छ नि त। त्यही भएर such that bank do not make all the loan, सबै ऋण लगानी गर्दैन, ऋण लगानी गर्न सक्ने जति पैसा सबै ऋण लगानी गर्दैन। They can but rather want to hold, अब they can but rather want to hold 1% of their deposit in a excess reserve ER। हेर्नु त हामीहरूलाई के भन्दैछ, but rather wants to hold 1% hold of their deposit। यो डिपोजिटको 1% के गर्छन् अरे, होल्ड गर्छन् अरे ब्याङ्कहरूले। ब्याङ्कहरूले के गर्छन् अरे, डिपोजिटको 1% होल्ड गर्छन् अरे। हेर्नु त, such that banks do not make all the loan, सबै ऋण लगानी गर्दैनन् ब्याङ्कहरूले, ब्याङ्कहरूले सबै ऋण लगानी गर्दैनन्। They can but rather want to hold, उनीहरूले के गर्छन्, होल्ड गर्छन् ब्याङ्कहरूले 1% अफ their deposit. जुन ब्याङ्कमा जुन डिपोजिट हुन गएको पैसा हो, डिपोजिट हुन गएको पैसाको 1% ब्याङ्कहरूले के गर्छन्, होल्ड गर्छन् इन एक्सेस रिजर्भको रूपमा, एक्सेस रिजर्भको रूपमा होल्ड गर्छन्। With the result that ratio ER by TDD, त्यो टोटल जति डिपोजिट हुन जान्छ त्यसको 1% होल्ड गर्छन् भनौँ भने त्यो इआर बाई टिडिडी हुन्छ। जति डिपोजिट हुन जान्छ त्यसको 1% होल्ड गर्छन् भनौँ भने पब्लिकहरूले के गर्छन्, एक्सेस रिजर्भ राख्छन् अरे। 1% hold 1% of deposit in a excess reserve, excess रिजर्भको रूपमा राख्छन् अरे। हेर्नु त यो excess RESERV reserve to demand, total demand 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 deposit डिपोजिट रेसियो भन्छ है त। Excess reserve to total demand deposit ratio ER by के हुन्छ? टिडिडी हुन्छ है। ER by TDD 0.011% के गर्छन् अरे? होल्ड गर्छन् अरे। हेर्नु त, यो ब्याङ्कले के गर्छन्? Bank do not make all the loan, सबै ऋण लगानी गर्दैन ब्याङ्कले। They can but rather want to hold, ब्याङ्कले होल्ड गर्छ 1% of their deposit, 1% of their deposit, डिपोजिटको 1% hold गर्छ एक्सेस रिजर्भको रूपमा, एक्सेस रिजर्भको रूपमा होल्ड गर्छ। भन्नुको मतलब जति डिपोजिट छ त्यसको 1% एक्सेस रिजर्भको रूपमा होल्ड गर्छ। जति डिपोजिट छ त्यसको 1% एक्सेस रिजर्भको रूपमा होल्ड गर्छ भनौँ भने त्यो इआर बाई टिडिडी हुन्छ। यहाँ भनिदिएकै पनि छ, with the result that the ratio ER by TDD 0.01। अनि अल्सो एजुम that, अब मानौँ कि the interest rate is at the level हो, त्यो लेभलको इन्ट्रेस्ट रेटमा whereas the public will hold only 75% in chequeable deposit भन्दैछ। पब्लिकले के गर्छन्? होल्ड गर्छन् 75% आफैसँग राख्छन् अरे, सरी पब्लिक होल्ड अन्ली 75%। हेर्नु त, यो पब्लिक will hold only 75% in chequeable deposit, डिपोजिटमा hold गर्छन् अरे। 75% चाहिँ पब्लिकले के गर्छन् अरे? डिपोजिट गर्छन् अरे। पब्लिकले के गर्छन्? 75% डिपोजिट गर्छन्। हेर्नु त, public will hold only 75% in chequeable deposit, पब्लिकले 75% के गर्छन्? चेकेबल डिपोजिटमा होल्ड गर्छन्। चेकको माध्यमबाट झिक्न मिल्ने खातामा पैसा जम्मा गर्छन् भनेर हामीहरूले बुझ्दा पनि हुन्छ है। 75% इन चेकेबल डिपोजिट। हेर्नु त, यो interest rate is at the level, त्यो लेभलको इन्ट्रेस्ट रेटमा where the bank will hold, ब्याङ्कले होल्ड गर्छन् अन्ली 75% इन चेकेबल डिपोजिट। ब्याङ्कले के गर्छन्? चेकेबल डिपोजिटको रूपमा 75% होल्ड गर्छन्। सरी, पब्लिकले के गर्छन्? चेकेबल डिपोजिटको रूपमा 75% होल्ड गर्छन् भनेको डिपोजिट राख्छन् 75%, 75% डिपोजिट राख्छन् रादर देन 100% बिफोर। 100% डिपोजिट राख्नुको साटो आफूसँग जति पैसा छ त्यो सबै डिपोजिट राख्नुको साटो 75% मात्रै डिपोजिट गर्छन्। जम्मा 100% हो, 100मा 75% डिपोजिट गरे भने 25% पैसा होल्ड गर्ने रहेछन् आफैले। And 25% in cash and currency, 25% चाहिँ आफैसँग क्यास करेन्सीहरू राख्छन् अरे। This means the ratio of C by TDD, पब्लिकले cash hold गरेको त्यो डिपोजिटको कति प्रतिशत पब्लिकले क्यास होल्ड गर्छन्। अब यहाँ हामीहरूले पब्लिकले क्यास होल्ड गर्छन् भनेर भन्दैछ नि क्वेसनले, पब्लिकले क्यास होल्ड गर्छन् भनौँ भने हामीले के निकाल्नु पर्यो? Public cash holding to total demand deposit ratio भन्छ है त। Public cash holding to total demand deposit TDD भन्छ ल। Public cash holding to total demand deposit ratio. हेर्ने त क्वेसनले के भनेछ? Also assume that the interest rate is at the level, त्यो लेभलको इन्ट्रेस्ट रेटमा where the public will hold only 75% in chequeable deposit. पब्लिकले 75% कहाँ होल्ड गर्छन्? चेकेबल डिपोजिटमा होल्ड गर्छन्। भन्नुको मतलब डिपोजिट राख्छन्। पब्लिकले 75% के गर्छन्? 75% के गर्छन्? डिपोजिट राख्छन्। पब्लिकले 75% डिपोजिट राख्छन्। Deposit hold in chequeable deposit, public hold in chequeable deposit भनेको चेकेबल डिपोजिटमा होल्ड गर्छन्, डिपोजिट राख्छन् भन्न खोजेको है त। रादर देन 100%, 100% राख्नुको साटो 25% त्यहाँनिर डिपोजिट राख्छन्, अनि सरी 75% डिपोजिट राख्छन्। अनि 25% इन क्यास अर करेन्सी भनेको 25% चाहिँ आफैसँग क्यास राख्छन्। Public cash holding 25% public cash holding cash holding public cash holding जम्मा 75% चेकेबल डिपोजिट गर्छन्, ब्याङ्कमा पैसा राख्छन्, 25% चाहिँ आफैसँग होल्ड गर्छन्। This means that the ratio of C by TDD 0.33। यसको मतलब के हुन्छ? पब्लिकले 25% आफूसँग राखे, जम्मा कति? यो 75% ब्याङ्कमा राखे। पब्लिकले क्यास कति होल्ड गरे? 25% आफूसँग राखे, डिपोजिट कति गरे? 75% चाहिँ डिपोजिट गरे।
75% चाहिँ डिपोजिट गरे, सी बाई टिडिडी। अब यो गर्दाखेरि कति आउँछ? यो 0.33 उसैले निकालेर दिएछ, उसैले निकालेर दिएछ। This means that the ratio C by TDD is 0.33। अनि with this assumption what is the money multiplier? अब हेर्नु त, अब यहाँ त पब्लिकले क्यास होल्ड पनि गर्छन् भनेको छ, ब्याङ्कहरूले एक्सेस रिजर्भ पनि राख्छन् भनेको छ। अब हो यस्तो अवस्थामा हामीहरूले के गर्नु पर्यो? अब मनी मल्टिप्लायर निकाल्नु पर्यो। हेर्नु त, अब के गर्नु पर्यो? मनी मल्टिप्लायर निकाल्नु पर्यो। यहाँ हेर्नु है त, अब के निकाल्नु पर्यो? यो मनी मल्टिप्लायर, मनी मल्टिप्लायर भनेको एमएम। ल, मनी मल्टिप्लायर निकाल्न वाट गरेँ मैले। अब हामीहरूलाई के थाहा छ भने यो मनी मल्टिप्लायर कसरी निकालिन्छ? मनी मल्टिप्लायर भनेको 1 plus C by TDD whole divided by REQ plus यो ER by TDD plus C by के हुन्छ? टिडिडी हुन्छ। हामीहरूले त्यो लास्टमा लेखेको थियो नि फर्मुला। यसरी पब्लिकले पनि क्यास होल्ड गरे, ब्याङ्कले पनि एक्सेस रिजर्भ राख्न थाले भने हो यस्तो अवस्थामा हामीहरूले के गर्नुपर्छ? यसरी मनी मल्टिप्लायर निकाल्नुपर्छ। ल हेर्नु, अब यो 1 को 1 भयो प्लस सी बाई टिडिडी कति आएको छ? सी बाई टिडिडी भन्नुको मतलब पब्लिकले 75% चेकेबल डिपोजिट गरे, पब्लिकले 75% होल्ड, यहाँ हेर्नु त public will hold only 75% in the chequeable deposit. Chequeable deposit भनेको ब्याङ्कमा डिपोजिट गरे पब्लिकले 75%, पब्लिकले 75% ब्याङ्कमा डिपोजिट गरे अनि 25% आफैसँग क्यास राखे, क्यास 25% राखे, डिपोजिट 75 गरे। यो दुईटाको रेसियो चाहिँ सी बाई टिडिडी गर्दा त्यति आयो भन्न खोजेको है त। ल अब हेर्नु त, सी बाई टिडिडी भनेको 0 पोइन्ट हामीहरूको 33 छ होल डिभाइडेड बाई अब आरइक्यू भनेको 0.12 छ, 0.12 प्लस इआर बाई टिडिडी हेर्नु त 0.01 छ प्लस अनि सी बाई टिडिडी भनेको कति दिएको छ? 0.33, यो 0.33 दिएको छ, मासतिर 1.33 आउँछ बाई तलतिर गर्दा 0.12 प्लस 0.01 प्लस 0.33 गर्दाखेरि आउँछ हामीहरूको 0.46, 0 पोइन्ट कति आउँछ? 46 आउँछ। 1.33 बाई 0.46 गर्दाखेरि 2.89 आउने रहेछ है त। 2 पोइन्ट कति आउने रहेछ? 89 टाइम्स यो भनेको हामीहरूको के भयो त? मनी मल्टिप्लायर भयो। यसरी निकाल्नु पर्यो। जब ब्याङ्कहरूले पनि यसरी एक्सेस रिजर्भ राख्न थाले अनि हामीहरूको पब्लिकहरूले पनि क्यास होल्ड गर्न थाले, तब यसरी हामीहरूले मनी मल्टिप्लायर निकाल्नुपर्छ। पब्लिकहरूले क्यास होल्ड गरेको छैनन्, ब्याङ्कहरूले पनि एक्सेस रिजर्भ राखेका छैनन् भने हो त्यस्तो अवस्थामा चाहिँ डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायर सेम हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। ल हेर्नु त, अब अर्को क्वेसनमा हामीहरू जाँदैछौँ। 74 सालमा सोधेको क्वेसन रहेछ। अब अर्को क्वेसनमा हामीहरू जाँदैछौँ जुन हामीहरूलाई 74 सालमा सोधेको क्वेसन रहेछ। लु हेर्नु त, क्वेसनले के भन्दैछ। अब यो क्वेसनबाट केही न केही फेरि थप कुराहरू हामीहरू बुझ्ने नै छौँ। यहाँ हेर्नु त, ए नम्बरमा के भन्दैछ भने suppose that central bank were to inject. अब सेन्ट्रल ब्याङ्कले इन्जेक्ट गर्यो भनेको छ भने money injected by central bank भनेको छ भने, सेन्ट्रल ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिजहरू पर्चेज गर्यो भनेको छ भने, सेन्ट्रल ब्याङ्कले ब्याङ्किङ सिस्टमलाई यति लेन्ड गर्यो भनेको छ भने, ऋण लगानी गरेको छ भनौँ भने त्यो हाम्रो लागि चेन्जेस इन रिजर्भ हुन्छ, इन्क्रिज इन रिजर्भ हुन्छ है त। ल, चेन्जेस इन रिजर्भ अथवा इन्क्रिज इन रिजर्भ हुन्छ। भनेपछि हेर्नु त, यो चेन्जेस इन रिजर्भ हामीहरूलाई दिएको रहेछ, changes in RESERVE reserve. यो चेन्जेस इन रिजर्भ हेर्नु त कति दिएको रहेछ त हामीहरूलाई दिएको रहेछ रुपिस यो 100 मिलियन भनेर दिएको रहेछ। अनि reserve into the banking system by an open market purchase of treasury bill, अघिकै जस्तो छ, ट्रेजरी बिलहरू पर्चेज गरेर भन्दैछ है त। ल अब हामीहरूले धेरै कुरा केही बुझिराख्नु परेन। जब नेपाल राष्ट्र ब्याङ्कले ट्रेजरी बिलहरू पर्चेज गर्छ, पर्चेज गर्यो भने जोबाट पर्चेज गरेको उसको हातैमा पैसा दिँदैन, अनि कहाँनिर पैसा दिन्छ त? हरेक कमर्सियल ब्याङ्कको खाता सेन्ट्रल ब्याङ्कमा हुन्छ, हो त्यो कमर्सियल ब्याङ्कको रिजर्भमा पैसा थपिदिन्छ क्या, तिनीहरू पैसा हालिदिन्छ।
त्यही भएर यसलाई के भनिन्छ? Changes in reserve. हामीहरूले धेरै केही बुझ्नु परेन, ल सर्टकटमा बुझ्दा भयो। यो क्वेसनको लागि के बुझ्नु पर्यो त? यो नेपाल राष्ट्र ब्याङ्कले यति पैसा इन्जेक्ट गर्यो भनेको छ भने, नेपाल राष्ट्र ब्याङ्कले यति बराबरको सेक्युरिटी पर्चेज गर्यो भनेको छ भने, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ सिस्टमलाई यति ऋण दियो भनेको छ भने त्यो हाम्रो लागि चेन्जेस इन रिजर्भ हुन्छ। 100 आयो। अनि require reserve ratio भनेको 10% रहेछ। हेर्नु त, यो रिक्वायर रिजर्भ रेसियो यो दिएको रहेछ, require RESERV reserve ratio. Require reserve ratio भनेको हामीहरूको के हुन्छ? आरइक्यू हुन्छ। कति दिएको रहेछ त? आरइक्यू 10% भनेर दिएको रहेछ। अनि calculate the money multiplier and maximum increase in M1 that new reserve would generate. हामीहरूलाई के निकाल्नु भन्दैछ? Money multiplier. ए नम्बरमा के निकाल्नु भन्दैछ? यो ए नम्बरको हामीहरू गर्दैछौँ। हामीहरूलाई भन्दैछ मनी मल्टिप्लायर, मनी मल्टिप्लायर। अब हामीहरूलाई के थाहा छ भने यदि पब्लिकले क्यास होल्ड गरे भनेको छैन भने, ब्याङ्कहरूले पनि थप एक्सेस रिजर्भ राखे भनेको छैन भने डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायर एउटै हो। हामीहरूको फर्मुला के हुन्छ? 1 बाई आरइक्यू हुन्छ। 1 बाई आरइक्यू भनेको 0.10, यो कति आउने रहेछ? 10 टाइम्स भनेर आउने रहेछ। यो कति आउने रहेछ? 10 टाइम्स भनेर आउने रहेछ। अब हेर्नु त, and maximum increase in M1। अब M1 कतिले इन्क्रिज हुन्छ भनेको डिपोजिट कतिले इन्क्रिज हुन्छ भन्न खोजेको क्या। जति बराबरले रिजर्भमा परिवर्तन आयो नि त्योभन्दा धेरै गुणाले डिपोजिटमा इन्क्रिज हुन्छ अथवा M1मा इन्क्रिज हुन्छ। M1 भनेको के हो त? यो डिमान्ड डिपोजिटमा राखेको पैसा, सेभिङ एकाउन्टमा सेभिङ डिपोजिट, करेन्ट डिपोजिट, यो यसलाई नि के भनिन्छ? M1। अथवा पब्लिकहरूले होल्ड गर्ने करेन्सीहरू भयो, यसलाई नि के भनिन्छ? M1 भनिन्छ। हाइली लिक्विड फर्ममा रहेको जुन चाहिँ चलायमान हुन्छ पैसा, त्यसैलाई नि के भनिन्छ? M1 भनिन्छ। र त्यो M1मा फिक्स डिपोजिटहरूलाई जोड्यो भने चाहिँ हाम्रो ब्रोड मनी आउँछ, M2 आउँछ भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो है त। ल, भनेपछि यो maximum increase in M1, M1 कतिले इन्क्रिज हुन्छ भनेको चाहिँ डिमान्ड डिपोजिट कतिले इन्क्रिज हुन्छ भनेर बुझ्दा पनि हुन्छ है। Maximum increase in M1 भनेको डिपोजिट कतिले इन्क्रिज हुन्छ, जतिले रिजर्भमा परिवर्तन भयो त्योभन्दा धेरै गुणाले के हुन्छ? डिपोजिटमा परिवर्तन हुन्छ। त्यही भएर हेर्नु त, यो लेखिदिन्छौँ हामीहरू म्याक्सिमम इन्क्रिज, यो म्याक्सिमम इन्क्रिज इन के भयो? M1 निकाल्नको लागि जतिले रिजर्भमा परिवर्तन भयो त्योभन्दा धेरै गुणाले के हुन्छ? हामीहरूको डिपोजिटमा परिवर्तन हुन्छ अथवा M1 मा परिवर्तन हुन्छ। कति गुणाले? 1 बाई आरइक्यू गुणाले। 1 बाई आरइक्यू इन्टु यो चेन्जेस इन रिजर्भ, जतिले रिजर्भमा चेन्ज भयो त्योभन्दा धेरै गुणा, कति? 1 बाई आरइक्यू गुणाले। भने अब यो 1 बाई आरइक्यू को भेल्यु आएकै छ 10, चेन्जेस इन रिजर्भ भनेको कति छ? 100, गर्दाखेरि कति आउँछ? रुपिज 1000 मिलियन। त्यही भएर हामीहरूले के भन्यौँ त? यो maximum increase in M1 भनेको कति रहेछ? 1000 मिलियन रहेछ। म्याक्सिमम इन्क्रिज इन M1 कति रहेछ त? 1000 मिलियन रहेछ भनेर हामीहरूले यसरी भन्यौँ। अब बी नम्बरमा अनि in assume that bank hold ratio यति पर्सेन्ट एक्सेस रिजर्भ। ल, अब ब्याङ्कले के गरे अरे? एक्सेस रिजर्भ राखे अरे। हेर्नु त, अब यहाँ हेर्नु त, bank hold ratio 0.5% of excess reserve to deposit हो। यो डिपोजिटको हेर्नु त, डिपोजिटको 0.5% के गरे अरे? एक्सेस रिजर्भ राखे अरे। डिपोजिटको 0.5% एक्सेस रिजर्भ राखे अरे भनेर भन्दैछ। यो भनेको excess reserve, excess RESERV reserve to total demand deposit ratio. यहाँ हेर्नु त, excess reserve to total demand deposit ratio ER by TDD हुन्छ है। Excess reserve to total demand deposit ratio. ब्याङ्कले के गरे अरे? Bank hold a ratio 0.5% of the excess reserve. ब्याङ्कले चाहिँ 0.5% एक्सेस रिजर्भ राखे अरे टु के को? डिपोजिटको। डिपोजिटको यो कति एक्सेस रिजर्भ राखे यो डिपोजिटबाट। हामीहरूले के बुझ्नु पर्यो भने ब्याङ्कले डिपोजिटबाट यति एक्सेस रिजर्भ राखे भनौँ भने त्यो ER बाई टिडिडी हुन्छ। के अरे? सम्झिनु त अब शब्द, ब्याङ्कले डिपोजिटको यति प्रतिशत एक्सेस रिजर्भ राखे भनौँ भने त्यो इआर बाई टिडिडी हुन्छ। यो 0.5%, 0.5 भनेको 0.005 हुन्छ, 0.5 भनेको 0.005। अनि एन पब्लिकले पनि के गरे? Public keep 20% of its liquid assets in form of cash. पब्लिकले के गरे त? 20% पैसा आफैसँग राखे अरे। पब्लिक क्यास होल्डिङ, पब्लिकले 20% पैसा आफैसँग राखे भने जम्मा 100%मा 20% आफूसँग राखे भने 80% चाहिँ के गरेछन्? यो डिपोजिट गरेछन्। हेर्नु त, यसरी बुझ्नु पर्यो। पब्लिकले के गरेछन् त? Public keep 20% of liquid assets in form of cash भनेको पब्लिकले 20% आफूसँग क्यास राखे भने बाँकी रहेको 80% के गरे त? डिपोजिट गरेछन् भने यसलाई के भनिन्छ त भन्नु त? पब्लिक क्यास होल्डिङ टु, यो public cash holding to total, public cash holding to total demand deposit ratio, public cash holding C by TDD भनेर हामीले निकाल्नुपर्छ। पब्लिकले कति क्यास होल्ड गरे? पब्लिक हेर्नु त, पब्लिक किप भनेको आफैसँग राखे 20% of its liquid assets in the form of the cash, पैसा 20% आफैसँग राखे, त्यही भएर पब्लिक क्यास होल्डिङ 20 भयो। अनि जम्मा 100%मा 20% आफूसँग राखे भने 80% चाहिँ के गरे त? लगानी ब्याङ्कमा जम्मा गरे। 100%मा 20% आफूसँग राखे भने 80% पैसा चाहिँ ब्याङ्कमा लगेर राखे। यो भनेको आउँछ 0.25। ल, अनि calculate the money multiplier under this condition. अब मनी मल्टिप्लायर निकाल्नु अरे। अघि पनि मनी मल्टिप्लायर निकाल्यौँ, अघि चाहिँ पब्लिक क्यास होल्डिङहरू थिएन, ब्याङ्कले एक्सेस रिजर्भहरू राखो भनेको थिएन भने अब त दुइटै कन्डिसन छ नि त, पब्लिकले क्यास होल्ड गरे भनेको छ, ब्याङ्कहरूले पनि एक्सेस रिजर्भ राखे भनेको छ भने अब चाहिँ हामीहरूले के गर्नु पर्यो हेर्नु त, यो मनी मल्टिप्लायर, MONEY money, यो मल्टिप्लायर, मनी मल्टिप्लायर भनेको के हुन्छ? एमएम। अब कसरी निकालिन्छ त मनी मल्टिप्लायर भनेपछि मनी मल्टिप्लायर निकाल्न 1 plus C by TDD divided by फेरि REQ plus ER by के हुन्छ? टिडिडी, अनि फेरि प्लस के हुन्छ? सी बाई टिडिडी भनेर यसरी हामीहरूले लेख्नुपर्ने हुन्छ है त। ल, अघि चाहिँ के भयो त? पब्लिक क्यास होल्डिङहरू थिएन, ब्याङ्कहरूले पनि एक्सेस रिजर्भ राखे भनेको थिएन। हो, त्यो केसमा चाहिँ हामीहरूको के हुन्छ? यो डिपोजिट मल्टिप्लायर भनेकै मनी मल्टिप्लायर हुन्छ 1 बाई आरइक्यू। अब यहाँ हेर्नु त, यो भनेको हामीहरूको 1 को 1 भयो। अब C by TDD, C by TDD भनेको 0.25 आयो, होल डिभाइडेड बाई अनि आरइक्यू, आरइक्यू भनेको रिक्वायर रिजर्भ रेसियो हामीहरूलाई 10% दिएको छ, अनि प्लस यो ER by TDD, ER by TDD भनेको 0.005 छ, 0.005 छ, सी बाई टिडिडी भनेको 0.25, 1.25 का पनि 1.25 का मुनि 0.10 plus 0.005 plus 0.25 गर्दाखेरि 0.355, 0.355 ल गर्दाखेरि 1.25 का मुनि 0.355 गर्दाखेरि आउँछ हामीहरूको 3.52। ल, यो 3.521 आउँछ, 3.52 टाइम्स भनेर हामीहरूले यसरी लेख्नु पर्यो। बी नम्बर पनि सक्यो। ल, भनेपछि त पब्लिक क्यास होल्डिङहरू दिएको छ, ब्याङ्कहरूले यति एक्सेस रिजर्भ राखे भनौँ भने हामीहरूले यसरी गर्नुपर्ने हुन्छ। अब why the money multiplier calculated A is so longer than the calculated B भनेको छ। यो अब ए को मनी मल्टिप्लायर किन धेरै भयो भन्दैछ। अब किन धेरै भयो त? यहाँ पब्लिक क्यास होल्डिङहरू छैन, एक्सेस रिजर्भ ब्याङ्कले राखेको छैनन्, त्यही भएर हामीहरूको यहाँ धेरै भयो। ल, त्यही भएर हामीहरू यसलाई यसरी लेखिदिन्छौँ, मनी मल्टिप्लायर, यो money multiplier in part A is higher than यो हायर देन यो part B due to the effect of यो effect of public cash holding Holding and excess reserve, EXCESS excess RESERV reserve hold by bank हो। यही इफेक्टको कारणले गर्दा यो के भएको हो, यस्तो भएको हो भनेर हामीहरूले समराइज भर्जनमा यसलाई यसरी प्रस्तुत गर्न सक्छौँ। यसलाई हामीहरूले यसरी लेख्न सक्छौँ। अब हेर्नु त, अब अर्को क्वेसनमा हामीहरू जाँदैछौँ जुन हामीहरूलाई प्रत्यक्ष रूपमा एक्जाममै चाहिँ दिएको होइन, तर यो सोध्न सक्ने सम्भावनाको रूपमा देखाइदिएको छ। लु हेर्नु, अब क्वेसनले के भन्दैछ, Bank of Kathmandu Limited has a total deposit. ल ब्याङ्कमा डिपोजिट हुन आयो अरे पैसा, ब्याङ्कमा डिपोजिट हुन आयो अरे पैसा। हेर्नु त कति आएको रहेछ, Bank of Kathmandu Limited has a total deposit 500 million र it has a total reserve 65 million भनेर भन्दैछ है। एउटा हामीहरूलाई दुईटा ब्याङ्कको कुरा गरेर रहेछ, एउटा ब्याङ्क अफ काठमाडौँ, अर्को एनआइसी एसिया ब्याङ्क। एउटा के को कुरा गरेर छ, ब्याङ्क अफ काठमाडौँ। यो bank of Kathmandu, KATHMANDU, KATHMANDU Kathmandu. एउटा ब्याङ्क अफ काठमाडौँको कुरा गरेको छ, एउटा एनआइसी एसिया, एउटा के को कुरा गरेको छ, एनआइसी एसियाको कुरा गर्दैछ है त। ल ब्याङ्क अफ काठमाडौँसँग कति रहेछ टोटल डिपोजिट, 500 मिलियन रहेछ। यो डिपोजिट हुन आएको पैसा यो के रहेछ त, यो टोटल डिपोजिट। टोटल डिपोजिट भनेको कति रहेछ त, रुपिस 500 मिलियन, जम्मा डिपोजिट 500 मिलियन रहेछ। अनि it has a total reserve 65 million. यसले टोटल रिजर्भ कति राखेको रहेछ, total RESERV reserve, total reserve राखेको रहेछ 65 मिलियन। कहाँ राख्नुपर्छ, सेन्ट्रल ब्याङ्कमा। अनि NIC Asia bank limited total deposit 250 million. यसको टोटल डिपोजिट कति रहेछ त, टोटल डिपोजिट कति रहेछ त, 250 मिलियन। टोटल डिपोजिट यसको 250 मिलियन रहेछ र रिजर्भ 24 मिलियन। हेर्नु त यसले टोटल रिजर्भ कति राखेको रहेछ, टोटल RESERV reserve कति राखेको रहेछ, 24 मिलियन। यसले रिजर्भ 24 मिलियन राखेको रहेछ। र central bank require to maintain at least 12% reserve on deposit भनेको सेन्ट्रल ब्याङ्कले के भनिदिएछ त, सेन्ट्रल ब्याङ्कले भनिदिएछ require to maintain at least कम्तीमा पनि 12% रिजर्भ हुनुपर्छ टोटल डिपोजिटको कम्तीमा पनि 12% रिजर्भ हुनुपर्छ भनिदिएछ। थोरैमा 12% रिजर्भ हुनुपर्छ भनिदिएछ। अनि ए नम्बरमा हेर्नु त, ए नम्बरमा what will be the require reserve of this two bank, require reserve कति छ त? अब रिक्वायर रिजर्भ निकाल्नु पर्यो। हेर्नु त ए नम्बरमा के निकाल्नु पर्यो, require reserve, require RESERV reserve, यसको पनि वाट र यसको पनि हामीहरू के गर्छौँ, require reserve, require RESERV reserve is equal to what. Central ब्याङ्कले के भन्नु त, कम्तीमा पनि 12% रिजर्भ हुनु पर्यो भन्थ्यो, कम्तीमा पनि 12% रिजर्भ हुनु पर्यो भन्दैछ सेन्ट्रल ब्याङ्कले। त्यही भएर हेर्नु त रिक्वायर रिजर्भ हामीहरूको रिक्वायर RESERV reserve भनेको जति छ नि डिपोजिट, जति छ नि डिपोजिट, जति छ नि डिपोजिट त्यसको एउटा सर्टेन पर्सेन्ट रिजर्भ हुनैपर्छ क्या। कति छ डिपोजिट, 500 मिलियन छ डिपोजिट, कति पर्सेन्ट, 12% हुनै पर्यो अरे। 12% कति, यो भनेको 60 मिलियन। सेन्ट्रल ब्याङ्कले के भन्यो त, सेन्ट्रल ब्याङ्कले भन्यो कम्तीमा पनि एटलिस्ट 12% रिजर्भ हुनुपर्छ टोटल डिपोजिटको 12% रिजर्भ हुनुपर्छ अरे। भनेको डिपोजिटको 12% भनेको 12 पञ्चे 60 मिलियन रिजर्भ हुनु पर्यो भनेर भन्दैछ है त। ल यतापट्टि यस्तो भयो। अब यता चाहिँ कति हुनुपर्ने रहेछ त रिक्वायर रिजर्भ, यतापट्टि चाहिँ हामीहरूको यो रिक्वायर, यतापट्टि रिक्वायर RESERV reserve भनेको जति छ डिपोजिट, डिपोजिटको DE, यता जति छ डिपोजिट, जति छ डिपोजिट त्यसको एउटा सर्टेन पर्सेन्ट के हुनुपर्छ, रिजर्भ हुनुपर्छ। अनि कति छ यसको डिपोजिट भने 250 मिलियन, 250 मिलियन छ, त्यसको 12%, कम्तीमा पनि 12% रिजर्भ हुनु पर्यो। को 0.12, 12% रिजर्भ भनेको कम्तीमा पनि 30 मिलियन रिजर्भ चाहिँ हुनै पर्यो भने यो हामीहरूको के आयो त, यो रिक्वायर रिजर्भ आयो। रिक्वायर रिजर्भ यति चाहिँ रिजर्भ चाहिन्छ। तर यो ब्याङ्कसित कति छ, जम्मा 65 छ, कम्तीमा पनि 60 हुनुपर्ने ठाउँमा 65 छ भने भनेको भन्दा 5 मिलियन धेरै भयो नि त, यसलाई एक्सेस रिजर्भ भनिन्छ है। रिक्वायर रिजर्भ हेर्नु त, सेन्ट्रल ब्याङ्कले तोके अनुसार रिक्वायर रिजर्भ 60 मिलियन आयो भने अब जति थियो आवश्यकता त्योभन्दा धेरै भयो भने के हुन्छ? एक्सेस रिजर्भ हुन्छ 5 मिलियन। अब यसलाई कति चाहिएको थियो? 30 मिलियन चाहिएको, तर 24 भयो भने जति चाहिएको थियो, जति आवश्यक छ त्योभन्दा कम्ती भयो भने सर्टेज अफ रिजर्भ हुन्छ, सर्ट अफ रिजर्भ, रिजर्भको सर्ट हुन्छ भने यहाँ हेर्नु त, what will be the excess reserve or short of reserve of this bank, कुनमा एक्सेस भयो कुनमा सर्ट भयो। हेर्नु त, what will be the excess reserve or short of reserve, excess reserve अथवा सर्ट अफ रिजर्भ यो ब्याङ्कहरूमा के भयो? ए यो रिक्वायर कति हुनुपर्ने थियो? रिक्वायर भनेको हुनुपर्ने, यति हुनुपर्ने थियो, हुनुपर्ने भन्दा धेरै भयो भने यसलाई के भनिन्छ? हुनुपर्ने भन्दा धेरै भयो भने यसलाई के भनिन्छ? यसलाई excess reserve, excess RESERV reserve भनिन्छ। एक्सेस रिजर्भ कति हुने रहेछ त? हेर्नु त, यो total reserve minus require reserve भनेको 65 मिलियन माइनस 60 मिलियन। ए यसलाई excess reserve EXCESS excess RESERV reserve minus sorry यो एक्सेस रिजर्भ निकाल्नको लागि, एक्सेस रिजर्भ निकाल्नको लागि, एक्सेस RESERV reserve निकाल्नको लागि हेर्नु त, total reserve RESERV reserve minus require reserve, require RESERV reserve. हेर्नु त, जति हुनुपर्ने थियो त्योभन्दा धेरै भयो। कति धेरै भयो? 5 मिलियनले धेरै भयो। कसरी थाहा पायौँ? यसमा यो घटाएर थाहा पायौँ, यसमा यो घटाएर थाहा पायौँ। यो टोटल रिजर्भमा रिक्वायर रिजर्भ, हेर्नु त जम्मा 60 मिलियन थियो, जम्मा 65 मिलियन थियो, तर चाहिएको 60 मिलियन, कति धेर भयो? 5 मिलियन धेर भयो भने यसलाई के भनिन्छ? एक्सेस रिजर्भ भनिन्छ। र यतापट्टि अब हामीहरू हेरौँ त, यतापट्टि के भयो? ए हामीलाई 30 चाहिएको थियो, तर यो चाहिएको भन्दा थोरै भयो भने के भनिन्छ त? यसलाई short of reserve, reserve short भनिन्छ। हेर्नु त यसलाई चाहिँ के भएको रहेछ त? Shortage of reserve, short reserve RESERV reserve. कति चाहिएको थियो? यो 30 चाहिएको थियो, तर कति छ? 24 भने 6 मिलियन सर्टेज रहेछ। कसरी थाहा भयो? यसमा यो घटाएर थाहा भयो नि त। यी चाहिएको भन्दा कम्ती छ भनेदेखि, चाहिएको भन्दा कम्ती राखिराखेको छ भने के हुन्छ त? सर्टेज अफ रिजर्भ हुन्छ। त्यही भएर कसरी थाहा भयो? यसमा यो घटाएर यो रिक्वायर रिजर्भमा REQ require RESERVE RESERV reserve, require रिजर्भमा यो रिक्वायर रिजर्भमा के घटाएर थाहा भयो? यो टोटल रिजर्भ घटाएर थाहा भयो, टोटल RESERV reserve घटाएर थाहा हुन्छ। अब यो रिक्वायर रिजर्भ कति छ? 30 मिलियन छ रिक्वायर रिजर्भ, अनि 24 मिलियन छ, गर्दाखेरि कति आउँछ? 6 मिलियन आउने रहेछ सर्टेज अफ रिजर्भ। जति चाहिएको थियो त्योभन्दा कम्ती छ भने सर्ट हुन्छ, जति चाहिएको हो त्योभन्दा बढी छ भने एक्सेस रिजर्भ भन्ने हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। हामीहरूले के गर्नु पर्यो? बुझ्नु पर्यो। लु हेर्नु अब अर्को के भनेको छ भनेदेखि अब हामीहरूले अगाडि गरेकै जस्तो क्वेसन आयो, फेरि हामीहरूले अगाडि गरेकै जस्तो क्वेसन फेरि आयो। हेर्नु त, Alpiq finance company is facing the problem of liquidity, liquidity प्रब्लमलाई face गरिराखेको छ अरे। सो नेपाल राष्ट्र ब्याङ्क ल्यान्ड भनेको ऋण दियो अरे। अब यो फाइनान्स कम्पनीले लिक्विडिटी प्रब्लम फेस गरिराखेको छ, उसलाई पैसाको अभाव भइराखेको छ। अब पैसाको अभाव भयो भने चाहिँ अब हामीहरूलाई पैसा चाहियो भने पो हामीहरू ब्याङ्कहरूमा जान्छौँ त। ब्याङ्कहरूलाई नि पैसा चाहियो भने त कहाँ जान्छन् त? सेन्ट्रल ब्याङ्कमा जाने हो। त्यही भएर हेर्नु त, यो नेपाल राष्ट्र ब्याङ्क ल्यान्ड भन्यो, नेपाल राष्ट्र ब्याङ्कले के गर्यो अरे? ऋण लगानी गर्यो अरे 15 मिलियन अन्डर रिपर्चेज एग्रिमेन्ट। अब हेर्नु त, नेपाल अघि मैले के भनेको थियो, हामीले के डिस्कस गरेको थियो भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ऋण दियो भनेको छ भने त्यो नि के हुन्छ? एक्सेस अथवा चेन्जेस इन रिजर्भ हुन्छ। ऋण दियो भनेको छ भने त्यही के हुन्छ? चेन्जेस इन रिजर्भ भन्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई यति मनी इन्जेक्ट गरो भनेको छ भने त्यही नै चेन्जेस इन रिजर्भ हुन्छ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले लेन्ट गरेको छ, ऋण दिएको छ 15 मिलियन रिपर्चेज एग्रिमेन्टबाट, अनि यसैलाई नि के भनिन्छ? Changes in reserve. यो changes in reserve RESERV reserve भनिन्छ। यो कति दिएको रहेछ ऋण भने 15 मिलियन, यो 15 मिलियन भनेर दिएको रहेछ। अनि Under repurchase agreement. Repurchase एग्रिमेन्टको मतलब चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थासँग भएको सेक्युरिटिजहरू आफूले राख्ने, त्यसको बदलामा पैसा दिने, अथवा सेक्युरिटिजहरू धितो राखेर ऋण दिएको भन्दा पनि यसलाई फरक नपर्ला। यो के हुन्छ त रिपर्चेज एग्रिमेन्टमा ब्याङ्क तथा वित्तीय संस्थासँग भएको सेक्युरिटिजहरू सेन्ट्रल ब्याङ्क आफूले किनिदिन्छ एउटा सर्टेन टाइमको लागि र त्यसको बदलामा पैसा दिन्छ र त्यो टाइम सकिए पछाडि फेरि के हुन्छ, त्यो जुन ब्याङ्क तथा वित्तीय संस्थाको सेक्युरिटी लिएको हो त्यो सेक्युरिटी फिर्ता दिन्छ, त्यसको बदलामा फेरि सेन्ट्रल ब्याङ्कले पैसा लिन्छ है त। यसलाई के भनिन्छ? रिपर्चेज एग्रिमेन्ट भनेर भनिन्छ। यस्तो डिपली पनि लु जानु परेन भने हामीहरूको के रहेछ त, नेपाल राष्ट्र ब्याङ्कले यति लेन्ट गरो भनेको छ भने के हुन्छ त, त्यो चेन्जेस इन रिजर्भ हुन्छ। अनि the require reserve ratio 6%, require reserve ratio हामीहरूलाई के दिएको रहेछ त, require RESERV reserve ratio, require reserve ratio भनेको के हुन्छ, REQ हुन्छ। कति दिएको रहेछ, 6% दिएको रहेछ। अनि ए नम्बरमा के भन्दैछ भने what is the total demand deposit created by the injection of the new reserve. अब यो हेर्नु त, यो सेन्ट्रल ब्याङ्कले जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिएको पैसा हो यसलाई इन्जेक्सन भनेर भनिन्छ, मनी इन्जेक्टेड बाई NRB भनेर भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कले मनी गरेको यो इन्जेक्टेड मनी भनेर भनिन्छ है त। ल यहाँ हेर्नु त, यो चेन्जेस इन रिजर्भ भन्नुको मतलब what is the total demand deposit. अब टोटल डिमान्ड डिपोजिट कति हुन्छ, टोटल डिमान्ड डिपोजिट कति हुन्छ, created by the injection of the new reserve in the banking system. यो रिजर्भ चाहिँ ब्याङ्किङ सिस्टममा इन्जेक्ट गरेको छ। भन्नुको मतलब नेपाल राष्ट्र ब्याङ्कले पैसा दिएको छ नि त 15 मिलियन बराबरको, कसरी? रिपर्चेज एग्रिमेन्टको माध्यमबाट दिएको छ। अहिले पैसा दिने होइन, त्यसको बदलामा आफूले सेक्युरिटी लिइराख्ने, पछि फेरि निर्धारित समय पछाडि सेक्युरिटी फिर्ता दिने, पैसा फिर्ता लिने, यसलाई रिपर्चेज एग्रिमेन्ट भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कले अहिले चाहिँ पैसा दिएको हो, यसलाई मनी इन्जेक्टेड बाई नेपाल राष्ट्र ब्याङ्क भनेर भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको मनी इन्जेक्सन हो। यो नेपाल राष्ट्र ब्याङ्कले जुन यो मनी इन्जेक्सन गरेको हो, यति अब ब्याङ्किङ सिस्टममा पैसा जान्छ। अब हामीहरूलाई त थाहा छ, ब्याङ्किङ सिस्टमले पैसा पाउने बित्तिकै जति पैसा पाए त्यसलाई त्योभन्दा धेरै भ्यालु बराबरको डिपोजिट क्रिएट गराइदिन्छन्। 15 मिलियन पैसा पाए भने के गर्छन् त, योभन्दा धेरै भ्यालु बराबरको डिपोजिट क्रिएट गराइदिन्छन्। भने अब हामीहरूलाई के निकाल्नु भनेको छ, what is the total demand deposit. हामीले के निकाल्नु पर्यो, total demand deposit, total demand deposit, total demand deposit created by CREATED, created by the injection of new reserve. जुन यो नयाँ रिजर्भ इन्जेक्सन भएको हो, नयाँ रिजर्भ जुन इन्जेक्सन भएको हो, अब हो योबाट चाहिँ कति टोटल डिमान्ड डिपोजिट इन्क्रिज हुन्छ, डिमान्ड डिपोजिट कतिले बढेर जान्छ भने हामीहरू के लेख्छौँ त, यो टोटल डिमान्ड डिपोजिट हेर्नु त, टोटल डिमान्ड डिपोजिट भनेको कति हुन्छ त, यी जतिले यो रिजर्भ बढेको हो नि, जतिले सेन्ट्रल ब्याङ्कले पैसा दिएको हो नि, त्योभन्दा धेरै गुणा बराबरको डिपोजिट बढेर जान्छ। कति आएको हो सेन्ट्रल ब्याङ्कबाट? 15 मिलियन आएको भने जति पैसा सेन्ट्रल ब्याङ्कबाट आएको हो त्यसको धेरै गुणा बराबरले के भएर जान्छ, डिपोजिट बढेर जान्छ। कति गुणा त, 1 बाई REQ गुणा, 1 बाई REQ गुणा बराबरले बढेर जान्छ। जति रिजर्भ आएको हो नि, जति पैसा दिएको हो नि सेन्ट्रल ब्याङ्कले हो, त्योभन्दा धेरै गुणा बराबरले डिपोजिट बढेर जान्छ। कति गुणा? 1 बाई REQ गुणा। भने 1 बाई REQ भनेको 0.06 छ, इन्टु चेन्जेस इन रिजर्भ भनेको कति छ त, 15 मिलियन गर्दाखेरि हेर्नु त ल, 15 का मुनि 0.06 गर्दा 250 मिलियन, यो कति आउँछ, 250 मिलियन भनेर आउने रहेछ। अब फेरि हेर्नु त, ए नम्बरमा भयो। अब बी नम्बरमा हामीहरूलाई के भनेको छ, what is the money multiplier. अब मनी मल्टिप्लायर निकाल्नु भन्दैछ। हामीहरूले के निकाल्नु पर्यो त, अब यो मनी मल्टिप्लायर। अब मनी मल्टिप्लायर भनेको यो के हो त, MM हो। र हामीहरूलाई थाहा छ, अब यदि पब्लिकले क्यास होल्ड गर्छन् भनेको छैन भने, ब्याङ्कहरूले एक्सेस रिजर्भ राख्छन् भनेको छैन भने, त्यस्तो अवस्थामा डिपोजिट मल्टिप्लायर र मनी मल्टिप्लायर सेम हो, 1 बाई आरइक्यू। अब हेर्नु त 1 बाई आरइक्यू भनेको कति दिएको छ? 6% 0.06 गर्दाखेरि 1 बाई 0.06 गर्दाखेरि 16.67, 16 पोइन्ट कति आउने रहेछ? 67 टाइम्स भनेर यसरी आउने रहेछ। अब फेरि के भनेको छ? How do you interpret it? अब यो मनी मल्टिप्लायर भनेको त के छ र? मनी मल्टिप्लायर भनेको यो कमर्सियल ब्याङ्कहरू अथवा ब्याङ्किङ सिस्टमहरूले एकचोटि पाएको पैसालाई कतिचोटिसम्म रोटेट गराउन सक्छन्, कतिचोटिसम्म? 16.67 चोटिसम्म उनीहरूले रोटेट गराउन सक्छन् क्या। ए मनी मल्टिप्लायर 16.67 एकचोटि पाएको पैसालाई 16.67 चोटिसम्म घुमाउन सक्छन्। भन्नुको मतलब यदि ब्याङ्किङ सिस्टमले 1 रुपियाँ पायो भने त्यसलाई 16.67 चोटि घुमाइदिन्छ। भनेको 1 रुपियाँलाई 16.67 चोटि घुमायो भने त 1 रुपियाँलाई 16.67 रुपियाँ बराबरको काममा लगाइदियो नि त। त्यही भएर हामीहरू के लेख्छौँ त भनेदेखि यो money multiplier 16.67 times, 16.67 times यो implies that 1 rupee of excess reserve, RESERV reserve, 1 rupees of excess reserve create 16.67 rupees of new demand deposit in banking system. यो के गर्छौँ? ब्याङ्किङ सिस्टम भनेर हामीहरू यसरी लेखिदिन्छौँ। यदि यो एकचोटि पाएको पैसालाई 16.67 चोटिसम्म घुमाइदिन्छन्, भन्नुको मतलब 1 रुपियाँ पैसा पायो भने ब्याङ्किङ सिस्टमले 16.67 चोटि घुमाइदिन्छन्। अब 1 रुपियाँलाई 16.67 चोटि घुमायो भने त 1 रुपियाँले 16.67 रुपियाँ बराबरको काम गरौँ नि त। त्यही हामीहरूले यो लेखेको हो। 1 रुपियाँ पैसा पायो भने त्यसलाई 16 चोटिसम्म डिपोजिट गराइदिन्छन् क्या। 1 रुपियाँ पैसा पायो भने कसरी? क्रेडिट क्रिएसन प्रोसेस हामीहरू पढेर आयौँ। अब 1 रुपियाँ पैसा पायो भने 16.67 चोटिसम्म त्यसलाई डिपोजिट गराइदिन्छन्। अब 1 रुपियाँलाई 16.67 चोटि डिपोजिट गरायो भने 1 रुपियाँ पैसालाई 16 रुपियाँ 67 पैसा बराबरको डिपोजिट गराइदिने रहेछन्। अब यो पनि हामीहरूको भयो। अब what will be the new level of M1? अब नयाँ M1 को लेभल कति हुन्छ है? अब present level of M1, M1 भनेको हामीहरूको के हो त? न्यारो मनी भन्छ, जुन चाहिँ करेन्ट अथवा सेभिङ एकाउन्टमा राखेको पैसा, पब्लिकहरूले होल्ड गरेको करेन्सीहरू, यसलाई नि के भन्छ? M1 भन्छ। अब हेर्नु त सी नम्बरमा हामीहरूलाई के भन्नु त? New level of M1 calculation of new level of M1, new level of M1, new level of M1 if the present level of M1 is 1000 billion, 1000 कति दिएको रहेछ? बिलियन भनेर दिएको रहेछ है त। ल अब हेर्नु त नयाँ level of M1, new level of M1, यो प्रेजेन्ट लेभल दिएकै छ। हेर्नु त new level of M1, new level of M1 भनेको कसरी निकालिन्छ? अहिलेको यो प्रेजेन्ट लेभल अफ M1 मा न्यू लेभल अफ M1 कसरी निकालिन्छ? यो प्रेजेन्ट लेभल अफ M1 मा यो प्रेजेन्ट लेभल अफ M1 मा प्लस इन्क्रिज इन M1 जोडेर, इन्क्रिज इन के गरेर? M1 जोडेर। ल यहाँ हेर्नु त present level of M1 कति छ? अहिलेको प्रेजेन्ट लेभल अफ M1 भनेको त 1000 बिलियन हो। प्रेजेन्ट लेभल अफ M1 भनेको त 1000 बिलियन हो plus increase in M1, M1 कतिले बढ्यो त? M1 कतिले बढ्यो त? यही त हो total demand deposit. Demand deposit भनेकै त्यो बढेको M1 हो। हेर्नु त जब ब्याङ्कहरूले 15 मिलियन पैसा पाए तब त्यसको कारणले गर्दा डिमान्ड डिपोजिट 250 मिलियन पुग्यो।
भन्नुको मतलब त अब अहिलेको present level of M1 1000 billion छ, अनि यो डिमान्ड डिपोजिट भनेको यो पनि M1 नै हो। अहिलेको थपिएको M1 कति रहेछ त? 250 मिलियन रहेछ थपिएको, 250 हो। यसलाई हजारले भागा गरिदिने, बिलियनमा लान, यो त मिलियनमा छ, मिलियनलाई बिलियनमा लान हजारले भागा गर्ने, किनभने यो बिलियनमा दियो नि त। अब 1000 बिलियन प्लस 0.25 बिलियन गर्दाखेरि कति आउने रहेछ त? यो 1000.25 बिलियन भनेर चाहिँ हामीहरूको के हुने रहेछ, यो नयाँ लेभल अफ हामीहरूको M1 हुने रहेछ भनेर हामीहरूले यसरी गर्नु पर्यो, हामीहरूले यसरी गर्नु पर्यो। लु हेर्नु त, लास्ट वान एउटा क्वेसन, एनालाइटिकल क्वेसन एन्सरमा हामीहरूलाई दिएको छ। यो च्याप्टरबाट 15 मार्क्समा क्वेसन सोध्ने पोसिबिलिटी पनि हुन्छ है त, हुन चाहिँ। ल अब हेर्नु कति सजिलो छ। क्वेसनले हामीहरूलाई यहाँ के भन्दैछ भनेदेखि हेर्नु त ल, म पढ्दैछु। Banking system has total deposit 500 billion. Banking सिस्टमको टोटल डिपोजिट 500 बिलियन छ अरे। यो टोटल, यो डिपोजिट, टोटल डिपोजिट कति छ अरे यो ब्याङ्किङ सिस्टममा? 500 बिलियन। ब्याङ्किङ सिस्टममा टोटल डिपोजिट 500 बिलियन छ अरे। अन्त present require reserve ratio is 5%। Require reserve ratio 5% अहिलेको require reserve ratio present, PRESENT present, यो required reserve RESERV reserve ratio, present require reserve ratio, require reserve ratio भनेको REQ कति छ अरे त? प्रेजेन्ट रिक्वायर रिजर्भ रेसियो 5% छ अरे। अनि central bank announce the new monetary policy. अब सेन्ट्रल ब्याङ्कले नयाँ मौद्रिक नीति जारी गर्यो अरे July 16 and increase the reserve ratio by 2%। 2%ले के गर्यो अरे? रिजर्भ रेसियो इन्क्रिज गर्यो अरे भने new reserve ratio, new REQUIRED required RESERV reserve ratio, नयाँ रिक्वायर रिजर्भ रेसियो कति रहेछ त? REQ। हेर्नु त अब 2%ले इन्क्रिज गर्यो अरे, increase the reserve ratio by 2%, 2%ले बढायो अरे। 5% थियो, 2ले बढाउँदा अब कति भयो त? 7% भयो। जब रिजर्भ बढाउँछ नि, रिजर्भ धेरै राख्न लगायो भने के हुन्छ? धेरै जसो पैसा रिजर्भ राख्नुपर्छ भने थोरै मात्रै ऋण लगानी गर्न सक्छन्, मार्केटमा पैसा थोरै जान्छ क्या। मार्केटमा पैसा थोरै पठाउनु पर्छ अब भन्ने सेन्ट्रल ब्याङ्कलाई लाग्यो भने रिजर्भ रेसियो बढाइदिन सक्छ। रिजर्भ रेसियो बढायो भने ब्याङ्कहरूले धेरै पैसा रिजर्भ राख्नुपर्छ भने अब धेरै पैसा रिजर्भ राख्नु पर्यो भने उब्रिएको थोरै मात्रै मार्केटमा ऋण लगानी गर्न सक्छन्, जसले गर्दाखेरि के हुन्छ त? जसले गर्दा कन्ट्र्याक्ट the liquidity, यो एक्सट्र्याक्ट होइन कन्ट्र्याक्ट भन्न खोजेको होला, contract the liquidity of the overall banking system. Contract the भनेको लिक्विडिटी चाहिँ कन्ट्र्याक्ट हुन्छ भनेको घटेर जान्छ। यहाँ हेर्नु त, to contract the liquidity of overall banking system, यो एक्सट्र्याक्ट भनेको रहेछ, एक्सट्र्याक्ट होइन होला, यो कन्ट्र्याक्ट भन्न खोजेको होला, the liquidity of the overall banking system भनेर भन्दैछ। लु त्यो जेसुकै भनोस्, हामीहरूले चाहिँ के बुझ्नु पर्यो भनेदेखि यदि सेन्ट्रल ब्याङ्कले रिजर्भ रेसियोलाई यसरी बढाइदिने हो भने, हेर्नु त, सेन्ट्रल ब्याङ्कले रिजर्भ रेसियोलाई बढाइदिने हो भने ब्याङ्कहरूले धेरै रिजर्भ राख्नुपर्छ र थोरै मात्रै पैसा मार्केटमा लगानी गर्न पाउँछन्, जसले गर्दा मनी सप्लाई के भएर जान्छ? कन्ट्रास्ट भएर जान्छ, साँघुरिएर जान्छ। मार्केटमा पैसा धेरै पठाउनुपर्छ अब जस्तो लाग्यो भने रिजर्भ रेसियोलाई घटाइदिन्छन्। रिजर्भ रेसियो घटायो भने थोरै मात्रै रिजर्भ राख्दा हुन्छ, धेरै पैसा चाहिँ मार्केटतिर ऋण लगानी गर्न सक्छन् ब्याङ्कहरूले है त। ल अब यहाँ के भनेको छ भने हेर्नु त, ए नम्बरमा calculate the require reserve before increasing the reserve ratio. यो हेर्नु त, क्यालकुलेट the require reserve, कति रिजर्भ राख्नुपर्छ before increasing the reserve ratio. Reserve ratio बढ्नुभन्दा अगाडि कति रिजर्भ राख्नुपर्छ भन्दैछ। अब रिजर्भ रेसियो बढ्नुभन्दा अगाडि हेर्नु त, रिजर्भ रेसियो बढ्नुभन्दा अगाडि क्यालकुलेसन अथवा यो reserve, require reserve REQUIRED require RESERV reserve before, यो before increasing The reserve ratio, RESERV reserve ratio before increasing the reserve ratio. त्यो रिजर्भ रेसियो बढ्नुभन्दा अगाडि कति रिजर्भ राख्नुपर्छ? रिजर्भ रेसियो भरे बढ्यो नि, यो बढ्नुभन्दा अगाडि कति रिजर्भ राख्नुपर्छ? 5%। के को त? जति डिपोजिट छ त्यसको। यो निकाल्नको लागि डिपोजिट, यो डिपोजिटको के गर्नुपर्छ? एउटा सर्टेन पर्सेन्ट रिजर्भ राख्नुपर्ने हुन्छ। डिपोजिट कति छ त? डिपोजिट 500 छ, डिपोजिट 500 छ हो, त्यो 500 को रिजर्भ रेसियो बढ्नुभन्दा अगाडि 5% रिजर्भ राख्नुपर्छ। 500को 5% कति हुन्छ? 25 मिलियन चाहिँ रिजर्भ राख्नुपर्ने रहेछ। अनि फेरि के भन्नु भने calculate the require reserve after यो tightening the reserve ratio भन्दैछ, after increasing the reserve ratio भन्न खोजेको यो। अब after increasing the reserve ratio, अब रिजर्भ रेसियो बढिसके पछाडि कति रिजर्भ राख्नुपर्छ भन्दैछ। रिजर्भ रेसियो बढिसकेपछि त 7% रिजर्भ राख्नु पर्यो नि त। त्यही भएर बी नम्बरमा हेर्नु त, रिक्वायर रिजर्भ, यो required reserve RESERV reserve after increasing the RESERV reserve ratio. अब रिजर्भ रेसियो बढिसकेपछि कति रिजर्भ राख्नुपर्छ त? जति डिपोजिट हो त्यसको एउटा सर्टेन पर्सेन्ट रिजर्भ राख्नुपर्छ। लु हेर्नु त, डिपोजिट कति हो त हाम्रो? डिपोजिट कति हो त हाम्रो? 500 मिलियन बिलियनको डिपोजिट हो, त्यसको 7%, ए 500को 7% कति हुन्छ त? 35 बिलियन बराबरको के गर्नुपर्छ? रिजर्भ राख्नुपर्ने हुन्छ है। 35 बिलियन बराबरको रिजर्भ राख्नुपर्ने हुन्छ। यो पनि हामीहरूको भयो होइन। अब सी नम्बरमा calculate the short of reserve after यो announcing the new monetary policy. कति रिजर्भ सर्ट भयो त? यी सुरुमा 25 बिलियन राख्दै गरेको थियो, अब 35 बिलियन राख्नुपर्छ भने त अझै 10 बिलियन त थप्नुपर्ने भयो नि त होइन। सुरुमा 25 राखिराखेको थियो, अब नयाँ मोनिटरी पोलिसी अनुसार 7% राख्नु पर्यो। भन्नुको मतलब हेर्नु त, अहिले चाहिँ 35 बिलियन राख्नुपर्ने भयो। अब पहिले 25 राखिराखेको थियो, अब 35 राख्नुपर्ने भयो भने त पहिलेको भन्दा अझै हामीहरूले 10 मिलियन त थप्नु पर्यो नि त। मोनिटरी पोलिसी जारी गर्ने बित्तिकै चाहिँ त्यति रिजर्भ सर्ट देखिन्छ क्या। त्यही भएर सर्टेज अफ रिजर्भ हेर्नु त, सी नम्बरमा सर्टेज अफ रिजर्भ, RESERV reserve भनेको 35 बिलियन पुर्याउनु पर्ने, अब 25 बिलियन मात्रै राखिराखेको छ भने 10 बिलियन चाहिँ के भयो त? अब यो सर्टेज भयो भनेर हामीहरू भन्न सक्छौँ। पहिले त 25 बिलियन राखिराखेको छ नि त, अब नयाँ मोनिटरी पोलिसी अनुसार 35 बिलियन राख्नुपर्ने भयो भने त 10 बिलियन त थप्नुपर्ने देखिन्छ क्या त्यहाँनिर, त्यसलाई भन्छ सर्टेज अफ रिजर्भ। अब फेरि के भनेको छ भने calculate the money multiplier after announcing the new monetary policy. नयाँ मोनिटरी पोलिसी यो इस्यु भइसकेपछि हेर्नु त, calculate the money multiplier after announcing the new monetary policy. नयाँ मोनिटरी पोलिसी इस्यु भइसके पछाडि मनी मल्टिप्लायर कति हुन्छ है? डी नम्बरमा हेर्नु त, money multiplier after यो increasing, after announcing announced after announce the new monetary policy, new monetary policy है त, नयाँ मोनिटरी पोलिसी त्यो जारी भइसकेपछि मनी मल्टिप्लायर। अब पब्लिक क्यास होल्डहरू पनि छैन, ब्याङ्कहरूले एक्सेस रिजर्भ पनि राख्छन् भनेको छैन भने मनी मल्टिप्लायर के हुन्छ? 1 बाई आरइक्यू भन्ने हुन्छ है। अब 1 बाई आरइक्यू भनेको नयाँ मोनिटरी पोलिसी इस्यु भइसकेपछि त 7% राख्नु पर्यो भने कति आउने रहेछ भन्नु त? 1 बाई 0.07 गर्दाखेरि 14.285 अथवा 6, 14.28 कति आउने रहेछ? 6 टाइम्स 286 टाइम्स। ल 14.286 यो टाइम्स भनेर आउने रहेछ। 14.2829 भनेको छ, त्यो राउन्डमा राखिदियो है त, फिक्स टूमा यी यसरी आयो। मोनिटरी पोलिसी एनाउन्स भइसके पछाडि कति हुन्छ मनी मल्टिप्लायर, यसरी हामीहरूले गर्नु पर्यो। अब अझै यी नम्बरमा पनि छ, हेर्नु त आउन सक्छ यो क्वेसन पनि हामीहरूलाई एक्जाममा यतिको। अब calculate the amount of possible contraction in the money supply in the banking system, possible contraction. अब जब सेन्ट्रल ब्याङ्कले धेरै रिजर्भ राख्न लगाउँछ नि तब के हुन्छ, मनी कन्ट्रास्ट भएर जान्छ, पैसा के हुन्छ मार्केटमा घटेर जान्छ। हेर्नु त, calculate the amount of possible contraction, contraction in money supply. हेर्नु त यो possible contraction in money supply, money supply. हेर्नु त हामीहरूको अब कतिले मनी यहाँ सप्लाई चाहिँ कन्ट्राक्सन भएर जान्छ अरे त। भन्नुको मतलब अब सेन्ट्रल ब्याङ्कले यसरी धेरै रिजर्भ राख्न लगायो, पहिलेको भन्दा धेरै रिजर्भ राख्न लगायो भने यहाँ हेर्नु त जति रिजर्भमा अब थप्नुपर्छ नि, जति रिजर्भमा थप्नुपर्छ नि, अब पहिलेको भन्दा 10 मिलियन त धेरै रिजर्भ राख्नु पर्यो भने यसरी धेरै धेरै रिजर्भ राख्न थालिसकेपछि 10 मिलियन रिजर्भ राख्नु पर्यो भने त्योभन्दा धेरै गुणाले के हुन्छ डिपोजिटमा कम्ती भएर जान्छ क्या। हेर्नु त पहिले 25 बिलियन रिजर्भ राख्थ्यो, अब 35 बिलियन रिजर्भ राख्नुपर्ने भयो भने 10 बिलियन चाहिँ धेरै रिजर्भ राख्नुपर्ने भयो। अब जति रिजर्भ थप्नुपर्छ त्योभन्दा धेरै गुणाले डिपोजिट घटेर जान्छ, किनभने रिजर्भ थप्नु पर्यो भने त त्यो पैसा त मार्केटतिर पठाउन पाएन नि त, मार्केटतिर पठाउन नपाइसकेपछि पैसा सर्कुलेटै हुन पाएन नि त। त्यही भएर हेर्नु त जति रिजर्भ अब थप्नुपर्छ त्योभन्दा धेरै गुणाले के हुन्छ डिपोजिट घटेर जान्छ क्या। फेरि जति रिजर्भ थप्नुपर्छ त्योभन्दा धेरै गुणाले डिपोजिट घटेर जान्छ, त्यसैलाई नै के भनिन्छ possible contraction of the money supply अथवा डिक्रिज इन डिपोजिट भन्छ। यसलाई के भन्छ DCREASE, decrease in deposit भनेर भन्छ है त। ल डिपोजिट भनेर भन्छ। हेर्नु त पहिलेको भन्दा जति धेरै रिजर्भ राख्नु पर्यो नि, अब जति धेरै रिजर्भ थप्नु पर्यो नि त्योभन्दा धेरै गुणाले डिपोजिट घटिदिन्छ। अब किनभने रिजर्भमा पैसा धेरै राख्नु पर्यो भने मार्केटतिर पैसा पठाउनै पाउँदैन ब्याङ्कले। जब मार्केटतिर पैसा जाँदै जाँदैन तब क्रेडिट क्रिएसनै हुँदैन। अस्तिको हामीले चार्ट एउटा हेरेका थियौँ, एउटा टेबल हेरेका थियौँ हामीहरूले, अब त्यस्तो हुनै पाउँदैन नि त। त्यही भएर अब रिजर्भमा पैसा थप्नु पर्यो भने नि, अब रिजर्भमा पहिलेको भन्दा धेरै पैसा राख्नु पर्यो भने जति राख्नुपर्छ जति थप्नुपर्छ त्योभन्दा धेरै गुणा बराबरले के हुन्छ त डिपोजिट घटेर जान्छ। कति गुणा बराबरले डिपोजिट घट्छ, कति गुणा बराबरले डिपोजिट घट्छ, 1 बाई आरइक्यू गुणा बराबरले डिपोजिट घट्छ। इन्टु हामीहरूले कति छ रिजर्भ थप्नुपर्ने, कति छ रिजर्भ थप्नुपर्ने, 10 बिलियन रिजर्भ थप्नुपर्ने छ भने 1 बाई आरइक्यू भनेको अब 0.07 हो इन्टु 10 बिलियन, ए 10 बिलियन भनेको कति आउने रहेछ, 10 का मुनि यो 10 का मुनि 0.07 त्यस्तो हुन्छ क्या। गर्दा 142.85, 142.85, यो 142.86 यो बिलियन, ल 86 बिलियन, 142.86, 142.9 छ, त्यो राउन्डको इफेक्टको कारणले गर्दा त्यस्तो हुन्छ। ल यसरी गर्नुपर्छ। भन्नुको मतलब सेन्ट्रल ब्याङ्कले जब रिक्वायर रिजर्भ रेसियो बढाउँछ, जब धेरै रिजर्भ राख्न लगाउँछ, पहिलेको भन्दा जति धेरै रिजर्भ राख्नुपर्छ नि, पहिले 25 राखेको थियो अब 35 राख्नु पर्यो, 10 मिलियन चाहिँ अझै रिजर्भ थप्नु पर्यो भने जति रिजर्भ राख्नुपर्छ त्योभन्दा धेरै गुणाले डिपोजिट घटेर जान्छ। कति गुणाले, 1 बाई आरइक्यू गुणाले भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ, जसलाई के भन्छ possible contraction of the money supply अथवा डिक्रिज इन डिमान्ड डिपोजिट भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। ल यो च्याप्टर पनि हामीहरूले ओल्ड is गोल्डबाट सक्यौँ। र अब हामीहरू यहाँनिर चाहिँ सबै केसेसहरूको क्वेसन हामीहरूलाई अब दिएको छैन, त्यही भएर अब तपाईँहरूले के गर्नु होला भनेदेखि अब ओल्ड is गोल्डले नै मात्रै हामीहरूलाई एक्जामको लागि इनफ हुन यो इनफ चाहिँ नहोला, त्यही भएर अब सकेसम्म तपाईँहरूले ओल्ड is गोल्डलाई कभर गरेर बुकका क्वेसन पनि कभर गरिदिनु भयो भने त्यो चाहिँ हाम्रो लागि बेस्ट हुन्छ है त। ल ओके, अब हामीहरू कमर्सियल ब्याङ्कमा जान्छौँ अनि कमर्सियल ब्याङ्कमा पनि त्यस्तै छ, अब धेरै क्वेसन छैनन्, हामीहरू एक दुईवटा क्लासमा त्यो पनि सकिहाल्छौँ, तयारीमा चाहिँ जुट्नु होला।